चाहिँ वाइल्ड लाइफ फोटोग्राफी इन्सपायरमा चाहिँ अब भनौँ न, खासमा चाहिँ म फर्स्टमा चाहिँ बर्ड फोटोग्राफीबाटै सुरु भयो र अब इन्सपायर गर्नुको हुनुको कारण चाहिँ त्यही भनौँ न, मेरो सिनियरहरूले प्रुफ खोज्दै जाँदाखेरि नै फोटो खिच्नुपर्ने नै रहेछ भन्ने एउटा सोचाइ बस्यो, त्यही नै हो। खासै भन्नुपर्दा जब मैले फर्स्टमा क्यामेरा किनेँ नि, त्यतिखेर त मेरो पकेट क्यामेरा थियो, अनि त्यो भएको भएर मलाई त्यति गाइडहरू नै चाहिएन होइन, त्यो अटोमा राखेर खिच्थेँ। जब म पछि डिएसएलआरमा सिफ्ट भएँ नि, त्यसपछि मलाई धेरै गाह्रो भयो। त्यसपछि मैले मेरो मेन गुरु त युट्युब नै हो, युट्युबमा गएर कसरी चलाउने के गर्ने भनेर त्यहाँबाट सिकेँ। हुँदै जाँदा भनौँ न गियरहरू अपग्रेड गर्दै जाँदाखेरि चाहिँ जब म सेमी प्रोफेसनल गियरमा पुगेँ नि, त्यतिखेर मैले निकोनको 7100 बडी किनेको थिएँ। अनि त्यतिखेर चाहिँ मलाई सेटिङ गर्न बहुत गाह्रो भयो। त्यसपछि मलाई फोटोग्राफीको भनौँ न अलिकति नलेज चाहिँ मलाई ओम यादव सरले दिनुभएको थियो। मेरो सामसुङको कम्प्याक्ट पकेट क्यामेरा थियो। खासै मैले धेरैजसो चाहिँ जुन पहिला चराहरूको फोटो खिच्थेँ नि, बसिरहेको मात्रै खिच्थेँ होइन। जब पछि पछि भनौँ न यो फिल्डमा हिँड्दै जाँदा साथीहरू भेटेँ, हाम्रो दशरथ दाई, उहाँले चाहिँ मलाई भनौँ न मुभिङ सब्जेक्टहरू चाहिँ कसरी फोटोग्राफी गर्ने भनेर उहाँले नलेज दिनुभयो र मैले त्यसलाई नै फलो गरेर अहिले चाहिँ मैले भनौँ न फ्लाइङ सटहरू राम्रै खिचिरहेको छु भन्नु पऱ्यो। अब च्यालेन्ज भन्दाखेरि त तपाईँको अब ग्याजेट जोड्नु पनि एउटा च्यालेन्जै हो होइन। अब सानोतिनो नर्मल ग्याजेटले पुग्दैन, चित्त बुझ्दैन। त्यही भएर त अब म निकोनबाट हुँदा हुँदै अहिले सोनीमा आइपुगेको कारण त्यही नै हो होइन। च्यालेन्ज चाहिँ अब भनौँ न एउटा इकोनोमिक च्यालेन्ज पनि हुन्छ, अनि फ्यामिली सपोर्ट त्यो पनि चाहिन्छ, त्यो छैन भने हुँदैन। र फिल्डमा गएर पनि भनौँ न आफूले निरन्तरता दिनु सकेन भने, आफूले ड्रिम बोकेर जाँदाखेरि ड्रिमिङ सब्जेक्टहरू भेटेन भने अलिकति नमिठो खल्लो बनाउँछ। त्यसको लागि आफूले धेरै सङ्घर्ष गर्नै पर्छ, त्यही नै हो। मैले भन्नुपर्दा खासै त्यस्तो त छैन, तर अघि मैले अघि भर्खर मात्रै भनेको थिएँ नि, जुन चुङ्बा शेर्पासित, हाम्रो वाइल्ड लाइफ फोटोग्राफर चुङ्बा शेर्पासित म बर्दिया जाँदाखेरि उहाँ चाहिँ त्यतिखेर बेगिनर नै हुनुहुन्थ्यो। त्यतिखेर एउटा वाइल्ड इलिफेन्टले एट्याक गर्नु लागेको मोमेन्ट चाहिँ हाम्रो गाडीलाई, त्यही नै हो। तर अरू चाहिँ अहिलेसम्म भनौँ न भगवान्को कृपाले त्यस्तो कुनै त्यस्तो परेको छैन। वाइल्ड लाइफ फोटोग्राफीबाट मैले सिकेको पार्ट भनेको चाहिँ हामी जब नेचरमा जान्छौँ नि, हामी साइलेन्ट भएर बस्नुपर्छ। उहाँ एनिमलहरूलाई, बर्ड स्पिसिसहरूलाई भनौँ न हामीले डिस्टर्ब गर्नु हुँदैन भन्ने कुरो त्यही नै हो राम्रोसित सिकेको चाहिँ। स्पेसली मैले चराहरूको लागि चाहिँ मैले त्यो भनौँ न मान्छेलाई कन्ट्याक्ट गरेर हुन्छ कि के गरेर हुन्छ होइन, त्यो चाहिँ गर्छु। तर बाघको फोटो खिच्न जाँदा चाहिँ मैले ठाउँको त्यो रिसर्च गर्नुभन्दा पनि मान्छेलाई कन्ट्याक्ट गरेर त्यो ड्रिमिङ एउटा ड्रिम थियो नि त, त्यो भएको कारणले चाहिँ मैले बाघको फोटो खिच्छु भनेर म धेरैचोटि चितवन धाएँ। र मलाई हाम्रो आदरणीय राजु लामा के अरे राजु तामाङ दाईले, सोम लामा भाइले धेरै सपोर्ट पनि गरेको हो। र फाइनली मैले बाघको फोटो खिचेर पनि छाडेँ होइन, राजु दाईकै गाइडिङको थ्रुबाट, त्यही नै हो। वाइल्ड लाइफ फोटोग्राफीले कन्जर्भेसनको भूमिका मेरो विचारमा चाहिँ राम्रै खेल्छ। किन भन्दा हामीले जब थ्रु the camera होइन, हामीले जुन सोसियल मिडियाहरूमा लिएर आउँछौँ नि, त्यसपछि त्यो ठाउँको मान्छेले ए हाम्रो ठाउँमा यो पनि रहेछ है, यसलाई हामीले बचाउनु पर्छ है भनेर लोकलहरूलाई पनि हामीले ज्ञान दिन सक्यौँ भनेदेखि चाहिँ एकदम राम्रो नै भनौँ न, संरक्षणको राम्रै खेल हुन्छ। स्पेसली भन्नुपर्दा त खासै त छैन होइन। जुन मैले बर्डिङ गरिरहेको छु as a hobby plus job रिलेटेडको भएर मैले यसलाई चाहिँ मेन प्रायोरिटी दिएको छु होइन। तर स्पेसली भनौँ न त्यस्तो मैले अहिलेसम्म त्यस्तो कुनै प्रोजेक्टहरूबाट त्यस्तो केही संस्थाहरूबाट कुनै चान्स अफरहरू नै पाएको छैन। स्पेसली भन्नुपर्दा अब हाम्रै नेपालको बर्ड कन्जर्भेसन नेपाल होइन, अनि चितवनको बर्ड एजुकेसन सोसाइटी, यो दुइटै संस्थाहरूबाट म लाइफ मेम्बर छु र उहाँहरूबाट चाहिँ बर्ड संरक्षणको लागि चाहिँ हामीले गर्नुपर्ने भूमिकाहरू के के हो भनेर सिक्ने मौका पाएँ। उहाँहरूले चाहिँ अब भनौँ न हामी हाम्रै फोटो थ्रु पनि उहाँहरूले इन्जोय लिन सकिरहन् होइन। र जब मैले मेरो फोटोहरू सोसियल मिडियामा हाल्छु, उहाँहरूबाट आउने पोजिटिभ कमेन्ट हुन्छ नि, कमेन्टहरू, त्यसले चाहिँ मलाई झन् भनौँ न अलिकति मोटिभेट गरिरहेको छ। र मैले भनौँ न नेपालमा पनि यो यस्तो चिज छ है भन्ने चिनाउने मौका पाइरहेको छु कि जस्तो आशा लाग्छ। मेरो गोल चाहिँ स्पेसल्ली भन्नुपर्दा केही पनि छैन अहिलेसम्म। एज अ हबीको रूपमा चाहिँ मैले गरिरहेको छु र मेरो गोल भनेको चाहिँ नेपालमा पाउने चराहरू चाहिँ 897 प्रजाति पुगिसक्यो नेपालमा। 800 ओभर चराहरू चाहिँ देख्न सक्छु कि भन्ने आशा राखेको छु बाँचुन्जेलसम्मलाई, हेरौँ। होइन, सोसियल मिडियाको एकदम राम्रो भूमिका छ। किन भन्दा यो सोसियल मिडिया नभएको कारणले नै पहिला त ओझेलमा परेको थियो नि हाम्रो नेपालकै एकदम यही बर्ड वाचिङ प्रोग्रामहरू भयो होइन, वाइल्ड लाइफ फोटोग्राफीहरू हामीले नेपाललाई चिनाउन सकेको थिएन नि। यही सोसियल मिडियाको थ्रुबाट नै हामीले नेपालमा पनि यस्तो छ है भनेर देखाउन सक्यौँ, चिनाउन सक्यौँ, यही नै ठुलो कुरा हो। होइन, उहाँहरूलाई पनि अब अलिकति भनौँ न डोमिनेट गर्ने कुरा त हुँदैन होइन, मोटिभेट नै हो। तर नेचरमा रमाउनु भनेको एक त आफ्नै हेल्थको कारणले पनि राम्रो हो। किन भन्दा तपाईँको एउटा यो पनि एक किसिमको मेडिटेसन हो, बर्ड वाचिङमा, बर्ड फोटोग्राफीमा लाग्ने। यसले पनि मान्छेलाई धेरै भनौँ न हेल्थमा सपोर्ट गर्छ। इभन मान्छे भनौँ न डिप्रेसनमा गएको मान्छेहरू पनि यो फिल्डमा आयो भनेदेखि उहाँहरू डिप्रेसनबाट मुक्त हुनुहुन्छ होइन। तर एउटा के सुझाव दिन चाहन्छु भने तपाईँहरूले वाइल्ड लाइफ होस् या बर्ड होइन, फोटोग्राफीमा जाँदाखेरि चाहिँ अलिकति डिस्टेन्स कभर गरेर डिस्टर्ब नगरिकन खिचिदिनु होला, त्यही नै हो। यसमा चाहिँ मेरो चराहरू त भनौँ न नर्मल नै भइहाले, तर जब मैले 8 वर्षको प्रयासपछि 9 वर्ष लाग्ने बित्तिकै जब मैले बाघको फोटो खिचेँ नि, त्यो नै मेरो लागि मेमोरेबल कुरा हो। किन भन्दा जुन दिन म फिल्डमा पुगेको 5 मिनट भएको छैन, गाइडले बाघ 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 भनिसक्यो। अनि मैले अझ उसलाई गाली पनि गरेँ, किन भन्दा हामी चाहिँ साथीभाइ जस्तै थियौँ, गाइड भयो नि। अनि उसले पानीमा हेर भन्दाखेरि म यस्तो खोलामा हेर्दाखेरि फर्स्ट टाइम बाघ देख्दाखेरि खोलामा ढुकढुक्क पानीमा बाघ बस्दा देख्दाखेरि चाहिँ त्यो नै मेरो एकदम भनौँ न अनफर्गेटेबल मेमोरी नै छ। मलाई त्यो बाघ अझ पनि यसरी बसेको छ भने याद आइरहन्छ कि। स्पेसली अब पहिलाको र अहिलेकोमा चाहिँ अब त्यस्तो खासै चेन्ज त केही पनि छैन होइन। मेन कुरो चाहिँ अब टेक्नोलोजी नै हो। किन भन्दा पहिला पहिला त अब हामीले चाहेर पनि लङ रेन्जको लेन्सहरू होइन किन्न सक्दैन त्यतिखेर, किन भन्दा लिमिट एडिसनहरू मात्रै थियो नि त। तर अहिले आएर चाहिँ अब अलिकति टेक्नोलोजीले पनि सपोर्ट गरेको छ, त्यही नै हो।
प्रकृति र वाइल्ड लाइफ भनेको हामी नङ र मासु नै हौँ। प्रकृति छैन भने हामी पनि रहँदैनौँ, होइन? प्रकृति छैन भने वाइल्ड लाइफ पनि हुँदैन। प्रकृति भनेको एउटा नङ र मासु हो, यही नै हो। यसलाई संरक्षण गर्नुपर्छ भन्ने मेरो धारणा।